हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई धेरै पछि टिकटकमा म फेरि एकाउन्टमा आएको छु होइन। आज चाहिँ हामी दुईजना दाजुभाइ फेरि धेरै दिनपछि होइन भेट भएको छ। स्पेसली म पनि केही समय अलिकति बिजी भएर भेट भएको थिएन। आज चाहिँ यसो अब खासै कन्टेन्ट त छैन, अब यस्तै खालको जापानको अब भनौँ न यहाँ जुन बसी बसाइमा आइपर्ने जापानमा हुँदा होइन हुने प्रब्लमहरूदेखि लिएर अब आफ्नो करियरको बारेमा चाहिँ यसो हामी दुईजना केही अब कुरा गरौँ भनेर चाहिँ टिकटकमा आएको छौँ होइन। अनि के लाग्छ भने मलाई चाहिँ अब स्पेसल्ली अब हामीहरू होइन भनौँ न जापानमा आउँछौँ होइन, अब सबै आफ्नो एउटा चाहिँ भविष्य बनाउने भन्ने, करियर बनाउने भन्ने एउटा चाहिँ सपना बोकेर आएको हुन्छ होइन। अब त्यस्तै अब हामी पनि आयौँ होइन, अब हामीले पनि अब गर्न सक्ने कुराहरू गरिरहेछौँ होइन, भइरहेछ। अनि जो जो आउनु भएको छ नयाँ स्टुडेन्टहरू होइन, अब उनीहरूलाई चाहिँ होइन हामीले चाहिँ अब यस्तै भिडियोहरू मार्फत चाहिँ इन्करेज गर्ने होइन, अब हौसला दिने होइन। अब जो डिस्करेज भइरहेछ, डिप्रेसनमा छ होइन, उनीहरूले चाहिँ अलिकति मोटिभेसन होस् भन्ने खालको भिडियोहरू राख्ने गर्छौँ होइन। त्यो भिडियोहरू चाहिँ अब त्यसै हामीले अब राख्यो भने एकदमै त्यसलाई लागि धेरै मेहनत लाग्छ। अब हामीले चाहिँ अब तपाईँहरूलाई नै एउटा मोटिभेटेड होस् होइन, आफ्नो आउँदो भविष्यमा चाहिँ आफ्नो करियरहरू बनाउन सहिलो होस् भन्ने कुराहरू चाहिँ हामीले सोचेरै त्यस्तो भिडियोहरू हालेका हौँ होइन। तपाईँहरूले मन पराइरहनु भएको छ, धेरै हामीलाई फलो गर्नु भएको छ, फलो गरेर कमेन्ट गरेर सेयर गरेर सपोर्ट गरिरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै हामी चाहिँ एकदमै तपाईँहरूप्रति एकदम कृतज्ञ छौँ होइन। हामी चाहिँ एकदम ग्रेटफुल थ्याङ्कफुल छौँ होइन। अनि यस्तै खालको सपोर्टहरू गरिरहनु होला होइन। अनि खासै आज यस्तै विषयमा चाहिँ मैले स्पेसली अब जुन IT सम्बन्धी चाहिँ एउटा सानो कुराहरू चाहिँ अब राखौँ भनेर चाहिँ यो टिकटक आज आएको छु होइन। अब स्पेसली यो विषयमा चाहिँ अब भनौँ न हाम्रो अब रेज भाइ जो नुब प्रोग्रामर फर you भनेर चाहिँ टिकटक एकाउन्टमा एकदमै पपुलर हुन्छ, उहाँको चाहिँ लाई लिएर चाहिँ म दुई चारवटा कुराहरू चाहिँ सुन्न चाहन्छु होइन। अब स्पेसली अब रेज भाइले चाहिँ जस्तो IT career चाहिँ जापानमा आएर चाहिँ आइटीमा चाहिँ हुन्छ भन्ने कुरा त्यो समयमा चाहिँ कसरी सोच्नुभयो, जब कि अहिलेको समयको केटाहरूले पनि अब स्टुडेन्टहरूले पनि त्यो कुराहरू चाहिँ अझसम्म पनि अब आफूले माइन्ड मेकअप गर्नु भएको छैन। तपाईँले चाहिँ यो कुरा चाहिँ अब भनौँ न 4-5 वर्ष अगाडि नै सोच्नु भएको रहेछ। त्यो खालको चाहिँ कन्सेप्ट तपाईँले कसरी आयो त यो जुन आइटीमा यस्तो स्कोप छ भन्ने कुरा जापानमा?
स्कोप छ भन्ने कुरा चाहिँ अब थाहा थिएन मलाई होइन। अब मैले पनि अब इन्टरनेटहरू सर्च गर्दै पढिरहेको थिएँ होइन। अब कसरी हुन्छ भने मलाई चाहिँ जसरी भए पनि आइटीमै गरौँ भन्ने चाहिँ मेरो पहिलेदेखि नै सपना थियो होइन। हामीसँग चाहिँ एउटा के हुनुपर्छ भने होइन, माइन्ड सेट चाहिँ के हुनुपर्छ भने एउटा किलर इन्स्टिङ्क्ट भन्ने हुनुपर्छ क्या। गर्छु भने चाहिँ गरेर छाड्छु होइन भने चाहिँ एउटा किलर इन्स्टिङ्क्ट भन्ने चाहिँ एउटा इङ्ग्लिस वर्ड छ होइन, त्यो सबले याद, त्यो चाहिँ एकदम सबले याद गरेर होइन।
एज अ म्याडनेस भनौँ न।
किलर इन्स्टिङ्क्ट भन्ने चाहिँ दिमागमा राखेर निधारमा बरु लेखेर आयो भने हुन्छ होइन। किलर इन्स्टिङ्क्ट होइन, त्यो चाहिँ एकदमै हुनुपर्छ होइन। गर्छु भने चाहिँ गरेर छाड्छु, मलाई के चाहिँदैन अनि गर्छु भने चाहिँ गरेर छाड्नु पर्छ होइन।
Madness in a positive sense के होइन।
किनभने एउटा हुन्छ नि त, एउटा क्युरियोसिटी हुनु पऱ्यो होइन मान्छेसँग, अनि एउटा के भन्छ अरे एउटा इन्ट्रेस्ट हुनु पऱ्यो क्या, नेसेसिटी हुनु पऱ्यो क्या, म गर्छु होइन।
इन्ट्रेस्ट
किनकि necessity is the mother of invention हो नि त।
एकदम।
नियमबाट पनि भन्थ्यौँ नि त, के भन्छ हिचो वा हाचुमेनो हाहा होइन,
हाचुमेनो गेनिङ भनौँ न।
अनि हाहा भनौँ न, मदर अफ इन्भेन्सन छ अनि किनभने यो IT फिल्डमा चाहिँ कस्तो छ भने अब तपाईँले अब हरेक हुन्छ नि जे तपाईँले हरेक दिन होइन, हरेक पल, हरेक महिना होइन, हरेक वर्ष हुन्छ नि आफूले आफूलाई अपडेट गर्दै लानुपर्छ कि।
एक्ज्याक्टली ट्रान्सलेट हुँदा चाहिँ हा नै हुन्छ होइन।
अब कति बेला के चेन्जेसहरू आएको थाहै हुँदैन कि। अब पहिला मैले स्टार्टिङ गर्ने बेला त यो एआई भन्ने नै थिएन कि होइन, एआई भन्ने त बल्ल पाएकै थिएन कि होइन। अब बिस्तारै बिस्तारै एआई आयो होइन, अब इन्जिनियर्सहरू रिप्लेस हुँदै गयो नि त। अब एआई आयो, च्याट जिपिटी आयो, त्यति बेला थिएन नि त होइन। अब आफूले आफूलाई अपडेट गर्दै लानु पऱ्यो, किनकि एआईले चाहिँ रिप्लेस गर्दैन होइन। इन्जिनियर जसले एआई चाहिँ युज गर्न जान्छ त्यसले चाहिँ बरु होइन एआई युज गर्न नसक्ने इन्जिनियर्सहरूलाई चाहिँ रिप्लेस गर्छ होइन। त्यही कारणले आफूले आफूलाई रिप्लेस हुनुबाट बचाउँ, दिनदिनै आफूले आफूलाई अपडेट गर्दै जाउँ होइन। किनभने छ नि त एउटा इङ्ग्लिसमा के छ भने survival of the fittest भन्ने छ नि होइन।
फिटनेस
जो
स्ट्रगल फर एक्जिस्टेन्स पनि छ एउटा।
अनि जो सक्छ त्यही नै टिक्छ क्या होइन। अब जो त्यही त हो नि, अब एउटा हुन्छ नि के भन्छ एउटा सर्भाइभल अफ the फिटेस्टलाई जापानिजबाट पनि भनिदिनु के भन्छ,
सबै जापानिजमा चाहिँ
ज्याकुनिकु
अलिकति
होइन, छ एउटा इङ्ग्लिस वर्ड मैले बिर्सेँ क्या, ज्याकुनिकु अनि के हो के के छ क्या बिर्सेँ होइन, बारे होइन, अब त्यो छोड्दै होइन।
त्यो छ त्यसमा।
छ एउटा इङ्ग्लिस शब्द छ, मैले सब अहिले जस्ट बिर्सेँ होइन। अब त्यही हो, सर्भाइभल अफ the fittest हो होइन। डार्विनले थ्योरी निकालेको थियो नि त पहिला सर्भाइभल अफ the fittest भन्ने, त्यो एकदम लागु हुन्छ होइन। आफूले आफूलाई चाहिँ पढ्नु पऱ्यो, बिहानदेखि बेलुकासम्म पढ्नु पऱ्यो। आज पढ्यो, आज मेरो भिडियो हेऱ्यो, मोटिभेट भयो, होइन, अनि भोलिदेखि पढ्छु भने छोडिदियो। अनि मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि धेरैजना।